म चाहिँ रेडी सेडी भएर जिन्दगी गाह्रो छ। समस्याहरू। पागल भयो साथीहरू, यस्तो गर्मी। शिर त पुरै गाउँ फर्की भर्खरै गाडी चढिसक्यो। आमामा, पछाडि। हेलो फ्यामिली, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ रेडी सेडी भएर आया झोला बोकेर अब होम घर जान लागेको, चितवन, ट्राभलिङ टु चितवन जान लागेको। सो मैले पठाउ गरेको थिएँ, पठाउ आइसक्यो साथीहरू। ल म भाग्नुपर्ने भएँ ल है साथीहरू।
अनि यसपट्टि के छैन?
भर्खरै गाडी चढ्यो साथीहरू, यो हाम्रो घरैसम्म जान्छ, आनन्द हुन्छ घरैसम्म जाने। गर्मी त भन्नै पर्दैन, कस्तो छ। स्वयम्भू। जिन्दगी गाह्रो छ।
सङ्घर्ष नै जिन्दगी हो।
हो, सङ्घर्ष नै जिन्दगी हो त।
पाइयो, पाइयो।
त्यो नि खाने, अर्को नि छ खाने भयो। चोको पानी खाने हो, चोको पानी खाने।
ल नि।
भात त खाएर आएन क्या। यस्तो छ। अलिकति घटाउनलाई डाइटिङ गर्छु, धेरै त होइन, हल्का। नाचेको नाचै भयो क्या। त्यो त कस्तो राम्रो फुल्यो क्या त्यो। यसमा त अलिक देखिने रहेछ। गर्मीले औडा भयो। डिस्को नाचा नाचै भयो गाडीमा। गाडीमा समस्या आयो। के भएको र त? के भएको?
यहाँ तार लुज भयो कि?
तार लुज भयो। गर्मीले त। खाजा खाने ठाउँमा आइपुग्यो। ओहो, कति गर्मी हो। टिस्यु पेपर त यहीँ टालेको छ। कस्तो फोहोर पानी त छ्या, बर्खाको पानी भएर। साथीहरू, गर्मी भएर म त पागल भएँ साथीहरू, यस्तो गर्मी छ कि के भन्नु। अब यहीँ यहाँ बस्छु, आइसक्रिम खानु पऱ्यो, ब्याग निकाल्नु पऱ्यो। ब्याग यहाँ राख्नु पऱ्यो साथीहरू। ल। हामी वाला गाडीमा आएको हो नि त, इलेक्ट्रिक गाडी। उता चार्ज गर्दैछौँ गाडी। घरनिरको हो। जति बेला गयो नि घरमा सरर फुकिन्छ आनन्दले। सिट त पुरै पोलेर त तातो न तातो।
ठिक भएछ?
छालै पिस।
एकदम ठिक भएछ।
एकदम ठिक भएछ अरे। यस्तो तातो छ त। ल, let's go, let's go, चलेको अब यस्तो गर्मी नि। अलिक चिसो खाले है।
कामै गरेको छैन अहिले। अस्ति मात्रै बनाएको यो एसी।
एसीले धोका दियो।
एसीले धोका दियो।
अलिअलि गोरो भएको कालो।
बेलुका बत्ती बाल्नै पर्थेन होइन? झालल्ल।
आइया, काइलो। काइलो। झलल्ल भएको थियो, अब अँध्यारो हुने भयो। त घर आइपुगेँ। झोला हेर्नुहोस्, यहाँ पनि छ। या झोला थाकेँ। अब गर्मीले पागल म। आम्मा, नयाँ कुकुर हो क्या? म घर आइपुग्यो साथीहरू, घर आइपुग्यो। आफ्नै गाउँ फर्किआए। यो बुढी म त्यहाँ। ओ मम्मी, तपाईँ कतिखेर आज? आजी आएको? बुढी माउ त। घर आइपुगेँ गाइज, साथीहरू। आम्मामामा, घिराम लाग्यो झ्याङ तले। औ, किन भएछ त? जेजु छोरी, जेजु छोरी, आऊ। जेजु छोरी, जेजु छोरी, जेजु छोरी, आ, जेजु छोरी, भाग्यो। फुल्लुलु फुल्लुलु भाग्यो भाइ।
आमा त बुझी पक्ला नि पक्ला।
आमामा, यो पछाडि के हो यस्तो झ्याङ त? झ्याङ त खतरा भएछ त पछाडि त। उफ, गर्मीले त म त अब त पागल हुन्छ होला है। भर्खरै घर आइपुगेँ साथीहरू। म त लुगासुगा नि फेरेर बसेको, पसिना, आम्मामामा, पसिना हेर त। आम्मामा।
यस्तो भइसक्यो, आउने बित्तिकै यहाँ पसिनाले अच्छा अच्छा
बर्डरमा त्यस्तै गर्मी।
यस्तो गर्मी त अच्छा अच्छा हप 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 हप।
गर्मी बढी हो यसपालि र गर्मी बढी हो।
अब काठमाडौँ गएर अलिअलि गोरो भएको थियो, फेरि त्यस्तै कालो हुने भयो।
ठाउँ ठाउँ ल्याउनु न, हाम्रो नातिनीले खाने।
अब के गर्ने साथीहरू, अब
कसले लिन्छ अहिले नातिनी खाने यसो
यही हो जिन्दगी साथीहरू,
अब गाडी ल्याउन
अलि आनन्द नै गर्छ।
यस्तै छ। अब चितवनको गर्मी त अब कसैलाई के भन्नु र के सुनाउनु र तराईको गर्मी
त्यो अटोवाला
बच्चै नपाई खाने लिनुपर्छ अहिले र।
सबैलाई थाहा भएकै हो होइन त। ल अब यति भन्दै मेरो यो आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु।
अब हिँड्दा चाहिन्छ नि बुढा, त्यो अटोवालाको छोरी।
मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै
त्यस्तो अटो चलाउने मान्छे यस्तो अटो आउनु गर्छ।
ए
धन्यवाद। Please do not forget like, comment, share and subscribe साथीहरू।
छोरी पढ्ने।
बाई बाई साथीहरू।
अटो चलाएर हिँड्ने।